धन्यवाद।
प्रसाईज्यू, अब के छ, डाक्टर शेखरले कस्तो खालको भूमिका निर्वाह गर्दै हुनुहुन्छ? तपाईँहरूले के के सल्लाह दिनुभयो? अहिले डाक्टर शेखरलाई विशेष महाधिवेशनको बन्द सत्र सुरु हुन लागिसक्यो, 50% भन्दा बढीले हस्ताक्षर गरिसके महाधिवेशन प्रतिनिधिले। अब कसरी डाक्टर शेखर अगाडि बढ्दै हुनुहुन्छ?
होइन, यो अहिलेको अवस्थामा होइन, देश पनि एकदम अप्ठ्यारो सिचुएसनमा छ, हाम्रो पार्टी पनि अप्ठ्यारो सिचुएसनमा छ। त्यसको लागि पार्टीको यो अप्ठ्यारो सिचुएसनमा डाक्टर शेखर कोइरालाले भन्दै आउनुभएकै छ, यो पार्टीलाई एक ठाउँ राखेर एउटा पार्टी बनाएर लिएर जानुपर्ने हाम्रो कर्तव्य हो, म त्यसमा लागिराखेकै छु भन्नुभएको छ। र अहिले पनि हामी सबै जिल्लाका जिल्ला सभापति साथीहरू, पार्टीका केन्द्रीय समितिका साथीहरू, अरू अहिले आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरूसँग पनि सरसल्लाह सुझाव उहाँहरूको कुरा पनि हामीले बुझ्यौँ, सुन्यौँ। त्यस कारणले हामीले डाक्टर शेखर कोइरालालाई भनेको छौँ, अहिलेको स्थितिमा पार्टीलाई एक बनाउने दायित्व हाम्रो हातमा, हाम्रो दायित्व हो। हामी पार्टीको केन्द्रीय समितिका पनि हौँ र हाम्रो कर्तव्य पनि हो। र त्यो कसरी गर्न सकिन्छ अझै पनि सोचेर अन्तिमसम्म पहल गरेर यो पार्टीलाई फुट्नबाट बचाउँ भनेर हामी लागिरहेको छ नि, किन छैन?
समय छ, 0 आवर भइसक्यो, बन्द सत्र सुरु हुन लागिसक्यो।
नै बन्द सत्र सुरु हुन्छ, साथीहरूले आफ्नो कुराहरू राख्नुहुन्छ, आफ्नो विचारहरू राख्नुहुन्छ, पार्टीका विधानहरूमाथि छलफल हुन्छ, के कसरी जाने, अब आउने चुनावमा कसरी जाने भन्ने कुराहरूमा छलफल हुन्छ। त्यो छलफल गर्दाखेरि हामीले अन्यथा लिनु पनि हुँदैन। त्यो आएको छ, त्यो कुरा गर्नुहुन्छ, आफ्ना कुराहरू राख्नुहुन्छ, तर पार्टीलाई फुटमा लगेर यो सिचुएसनमा हामीले अहिले जाने अवस्था छैन। र यो हरेकपल्ट यो देशमा अप्ठ्यारो सिचुएसन आउँदाखेरि नेपाली काङ्ग्रेसले लिड गरेर नेपाली काङ्ग्रेसलाई मात्रै होइन अरू सबै पार्टीहरूलाई पनि एक ठाउँ राखेर मुलुकलाई निकास दिने पार्टी अहिले यो अवस्थामा देश तरल भएको अवस्थामा चुनावको मुखमा फुटेर जानु हुँदैन। त्यस कारणले पार्टीलाई एक बनाउन हामी डाक्टर शेखर कोइरालाको नेतृत्वमा हामी सबैजना लागेको छौँ, त्यही अनुसार हामी अगाडि बढ्छौँ।
यो स्थिति किन आयो? कसको कमजोरीले आयो? यो स्थिति आउनु ठिक थियो त?
होइन, यो स्थिति कसरी आयो किन आयो भने तपाईँहरूलाई पनि छर्लङ्ग छ, यो सबै कुराहरू प्रष्ट छन्। स्थिति आयो, सिचुएसनमा पुग्यौँ, तर यसलाई अब कन्ट्रोल कसरी गरेर कसरी लिएर जाने भन्ने कुराको दायित्व हामीमाथि छ, हामी त्यसमा प्रयासमा छौँ।
कङ्ग्रेस अब अहिले पनि विभाजनकै अवस्थामा छ। डाक्टर शेखरलाई त सभापतिको अफर आइसक्यो त।
होइन, सुन्नु न,
विशेष महाधिवेशनको हलबाट काँधमा बोक्ने डाक्टर शेखरलाई नेतृत्वमा लाने भनिसके साथीहरूले भृकुटी मण्डपमा।
होइन, सभापति हुनु ठुलो कुरो होइन, देशको प्रधानमन्त्री पार्टीको सभापति हुनु ठुलो कुरो होइन। त्यहाँ 52% पुग्यो, 62% पुग्यो, 40% पुग्यो होला, बाँकी रहेको साथीहरू पनि त हुनुहुन्छ। बाँकी रहेको साथीहरू सबै साथीहरू एक ठाउँ बसेर महाधिवेशन गरेको सभापति पो सभापति होला त। एउटा भेलामा गएर के शेखर कोइराला सभापति हुँदा यो पार्टी रह्यो त? त्यस कारणले हामीले भनेको छु सिङ्गो पार्टीको सभापति हुनुपर्छ। यदि सभापति नहुँदा पनि पार्टी बच्छ भने उहाँ सभापति नभएर पनि पार्टी बचाउनुपर्छ।
ए त्यो भनेपछि भृकुटी मण्डपको भेला पार्टीको भेला होइन।
पार्टीको भेला होइन कहाँ भने मैले, पार्टीका साथीहरू हुनुहुन्छ, पार्टीका महामन्त्री हुनुहुन्छ, देशभरिका प्रतिनिधि आउनु भएको छ, उहाँहरूको कुरालाई पनि मध्यनजर राख्दै उहाँहरूको सुझावलाई पनि लिएर यता नआउनु भएको साथीहरूलाई पनि एक ठाउँ राखेर एउटा पार्टीको अधिवेशन गराएर नेतृत्व चयन गरेर पार्टीलाई एक गरेर यो मुलुकको तरल अवस्थामा यो मुलुकलाई, नेपाली काङ्ग्रेसलाई मात्रै होइन मुलुकलाई पनि निकास लिएर जाने कर्तव्य काङ्ग्रेसको भएको हुनाले यसको लिड गर्नुहोस् डाक्टर साहब भनेर हामीले अहिले भनेका छौँ।
भनेपछि डाक्टर शेखर र महामन्त्री द्वयको कुरो अब मिल्ने चरणमा पुग्यो।
मिल्नुपर्छ। महामन्त्रीहरू पनि काङ्ग्रेसको मान्छे हो, अब विश्वजी र म त सँगै साथी पनि हो, झापा नै हो।
झापा नै पर्यो, 1 र 2 निर्वाचन क्षेत्र मात्रै फरक होला।
हामी बच्चा निर्वाचन क्षेत्र मात्रै हामी बच्चादेखि सँगै राजनीति गरेको, नेवी सङ्घदेखि हुँदै अहिलेसम्म आएको हो। उहाँहरू पार्टीको महामन्त्री हुनुहुन्छ, महामन्त्रीहरूको पनि कर्तव्य हो यो पार्टीलाई मिलाएर लिएर जाने मूल दायित्व सभापतिको, दोस्रोमा उपसभापति र महामन्त्रीहरूको पनि हो। त्यस कारणले म यही मिडियामा त आग्रह गर्न चाहन्छु, तपाईँहरू महामन्त्री उपसभापतिहरू हामी केन्द्रीय समितिहरू एकजुट भएर पार्टीलाई युनाइटेड गरेर यो निकास दिएर यो मुलुकलाई पनि यो तरलताको स्थितिबाट अगाडि लिएर जानुपर्छ भन्ने भन्न चाहन्छु।
अनि कार्यवाहकजीले साथ दिनुहुन्छ यो पहलमा?
कार्यवाहकले नदिएर हुन्छ? कार्यवाहक कहाँबाट आउनुभएको? यही नेपाली काङ्ग्रेसबाट बनाएको होइन कार्यवाहक?
मिल्छ त कुरो?
मिलाउनु पर्यो नि त। त्यो महामन्त्रीहरूको पनि कर्तव्य, उपसभापति हामी सबैको कर्तव्य मिलाउनु पर्छ। यो देशमा अप्ठ्यारो स्थिति आएको बेला हामीले भाँडेर यता र यता कुद्ने होइन छ त।
भनेको तपाईँहरूको खबरदारी अहिले जारी छ।
अहिले अन्तिमसम्म लडिरहेको छौँ पार्टी होइन, पार्टी मिलाउन अन्तिमसम्म लडिरहेको छौँ, यो हाम्रो कर्तव्य हो।
खबरदार, पार्टी फुटाउला भनेर खबरदारी गरिरहनु भएको छ। सरिता प्रसाई ब्याक हुनुहुन्न।
होइन, पार्टी मिलाउने कस्टमा म ब्याक हुन्न, किनभने यो मेरो कर्तव्य हो। मैले बच्चादेखि यो स्थिति देखेर बुझेर आएको हुनाले म लागेकै छु, म झगडा गरिरहेको छु, मिलाउनु पर्छ यो पार्टीलाई, दुईतिर जान्दैन, एक ठाउँ राख्नुपर्छ न अडेको छु। कति सक्छु थाहा छैन।
हस् हस्, thank you प्रसाईज्यू, हस्।